ल गाइस, फाइनली आज चाहिँ म कान्छिङ वाटरफल्स झरनामा जाँदैछु। उताको कस्तो छ लोकेसन तपाईँहरू सबैलाई देखाउनेछु। फाइनली म चाहिँ घरमा छु, लिफ्ट आइपुग्यो, जाँदैछु अब बाहिर साथीहरूसँग। म चाहिँ यहाँ साथीहरू आउने ठाउँमा आइपुगेको छु। अब कहाँनिर छ तिनीहरू चाहिँ। यो ठाउँ चाहिँ नेपाली बजार। यो चाहिँ यहाँको घन्टाघर हो। आइएमई ब्याङ्क, एएम ब्याङ्क, यहाँ चाहिँ ब्याङ्क भयो। केटाहरू चाहिँ आउनु ढिला गऱ्यो, अलि माथितिर गएर म चाहिँ पैसा सैसा निकालेर बस्नु पऱ्यो रेडी। अनि केटाहरू आउँछ त्यसपछि जाने। यहाँनिर चाहिँ एटिएम भयो, एटिएम, 7-Eleven। अनि ट्रेनको कार्डमा पनि पैसा भर्नुपर्ने थियो, पैसा सैसा भर्छु। केटाहरू आउनेसम्म त म त्यतिसम्म गरिसक्छु। मैले पैसा पनि निकाल्यो, हुँदै आएन यार। केटाहरू त लास्टै ढिलो गरेर त ट्रेनमा आउने भनेको थियो, 12 बज्नु लागिसक्यो, खोइ कति बेला आउने। अब केटाहरू आयो भने चाहिँ अनि फेरि अर्को ट्रेन चेन्ज गरेर खाना खानु बाँकी छ अझ, ट्रेन चेन्ज गरेर जानुपर्ने हो। कुन ठाउँ जानु हो भनेर सेलाङ्गढ जानेहरूको ठ्याक्कै मान्छे चिनिक चिनिक भएर यार। फाइनली रोड क्रस पनि गरियो, सिग्नल ठ्याक्कै चिनिक चिनिक भइदिइरहेको क्या। यतापट्टि यो कोताराया बजार भेट भयो। यहाँ चाहिँ अब सबै बङ्गालीहरू छ यतातिर चाहिँ, अनि उता चाहिँ कोताराया घर हो। ठाउँको नाम चाहिँ पेसार सेमी। यदि तपाईँहरू पनि आउनुभयो भने चाहिँ आउन सक्नुहुन्छ घुमघामको लागि, दामी छ। म त घर गएको थिएँ, घरबाट भर्खरै छुट्टीमा आएको, अनि घुम्न जाउँ न त भनेर केटाहरूले के त्यही भएर आज जाउँ। फाइनली केटाहरू पनि आइपुग्यो, तिनजना। के छ नि? ठिक छ नि? केटाहरू चाहिँ आइपुग्यो फाइनली। ज्वाइँ ल जाउँ, कता? मलाई चाहिँ बाटो थाहा छैन फेरि। अगाडिको मान्छे भने फलो गर्नै पऱ्यो। खाना पनि आइसक्यो। कस्तो केटा? नेपाली रेस्टुरेन्टमा आएको मण्डलामा यस्तो खाना मिल्छ मजाको।
दही पनि छ यहाँ, दही।
दही पनि छ, आएर खाँदा हुन्छ।
के खाना बोल्न पनि पऱ्यो नि त फेरि।
ल फाइनली हामी चाहिँ गेटसम्म आइपुग्यो। अन्त यहाँबाट चाहिँ अब भित्रतिर जानलाई 10 रुपियाँ टिकट काट्नु पर्दो रहेछ एउटाले।
हामीहरूको कान्छिङ त्यहाँ छ, उता एउटा
कान्छिङ चाहिँ यहाँ रहेछ, खै कहाँ कान्छिङ चाहिँ यहाँनिर रहेछ। हाम्रो ग्याङ चाहिँ यतातिर छ है। यही हो झर्नाको त्यो चाहिँ खोलो, पक्कै यही खोलो होला झर्नाको हेर्ने हामी चाहिँ। यो के हो, पिपलको बोट हो यो? के हो यत्रो? भाग्य न्यौपानेले भने जस्तै यो कति कति छ भनेर एसिया महादेशकै सबैभन्दा ठुलो पिपलको बोट भनेर भन्नुपर्छ कि हामीले पनि।
पोखर जस्तो छ त पातहरू त।
खै कुन्नि के को बोट हो, यस्तो छ पात चाहिँ, लहरा चाहिँ पिपलको जस्तै छ ऊ। फाइनली हामी चाहिँ आइयो कान्छिङमा केटाहरू, सेलाङ्गरको लोकेसन हेर्ने ठाउँ हेर न कहाँ छ।
यता जान्छ।
धुरेलको केटाहरू टन्नै छ नि। ल फाइनली हामी गेटभित्र प्रवेश।
यात्रा यहाँदेखि सुरुवात हुँदैछ।
जङ्गल चाहिँ छिरियो मजाले। अब यहाँदेखि चाहिँ के कस्तो छ हेर्दै घुम्दै, जङ्गल मात्र रहेछ यार। छोरेटीहरू यतातिर छ है। हेर्दाखेरि सानो सानो तर कत्रो कत्रो है। ल केटाहरू हामी चाहिँ लागियो माथि डाँडोतिर। अब के कस्तो छ यतातिर।
नेपाल लेखेको टी सर्ट लगाएर केटोले चिनाइरहेछ।
यो टी सर्ट लगाएर बिगारेको कि यहाँ मान्छेहरू दोनिया नेपालीहरू सिधै बुझ्छ भक्कु केटीले। अनि कस्तो गर्ने हो नेपालहरूको
गाइदियो नि त एउटा नेपाली। ल राष्ट्रिय गान त गाउन आउँछ नि?
बितिसक्यो अरे।
आउँछ?
राष्ट्रिय गान गएको नि चर्चमा गएर, चर्चमा त क्रिसमस डेको दिन।
कहिले? उकालो रहेछ, कति सानो बच्चा रहेछ बाँदरको यहाँ। ऊ तिनवटा टोक्दैन नि।
कहाँ टोक्छ नि, पकाइहाल्छ नि, एक दुईवटा हानिहाल्छ,
ए ठुलो पनि रहेछ हौ।
सबै मान्दैन हौ यो।
यो पुरा दाउ खिच्छ त यार बाघले जस्तो। धेरैले नेपाल लेखा टी सर्टको यहाँ कानेर छ है। यही भएर बिगारेर रहेछ। कत्रै खतरनाकै रहेछ अगाडि चाहिँ हेर केटा, ऊ मुड बिगार्ने जस्तो रहेछ कि।
हो
ल केटाहरू चाहिँ झरना देख्ने बित्तिकै दौडिहाल्यो। ऊ माथि अहो बवाल रहेछ। ल ल एउटा एक दुईवटा फोटो हानिदिइहालौँ न यो म पनि। झरनाको चिसो पानी नि मैया। हाम्रो क्यामेराम्यान चाहिँ यतातिर हुनुहुन्छ कि।
भुरल नहान्ने हो फोटो नहान्ने।
लगेर फाइनली हामी चाहिँ अब यहाँबाट सुरु भयो झरना जाने ठाउँ। अनि त्यो चाहिँ ऊ यहाँ माथि झरना देखिरहेको छ, यही हो। यहाँ चाहिँ मान्छेहरू नुहाउने ठाउँ पनि रहेछ, सबै नुहाएर आउँदो रहेछ यहाँबाट चाहिँ। दामी दामी झरनाको चिसो पानी नि मैया मलाई किन गाल पार्छौ, राम्री त तिमी राम्री मैया मलाई किन गाल पार्छौ। ल केटा हो, फाइनल यहाँ चाहिँ यस्तो ढुङ्गाहरू पनि रहेछ। अनि झरना चाहिँ यहाँनिर एउटा सेकेन्डवाला झरना यही हो। माथि पनि छ नि धेरै, 7वटा लेभलको झरना छ कि। नुहाउने ठाउँ चाहिँ यही हो, स्विमिङ गर्ने ठाउँ चाहिँ यही हो। ल केटा यहाँ चाहिँ पसल पनि रहेछ, के के बिक्छ यहाँ चाहिँ, चटपटे पानीपुरी। नुहाउने ठाउँ चाहिँ यही रहेछ, स्विमिङ पुल। स्विमिङ पुल।
ल भुलेले निस्किहाल त,
ल ल धुरेल
ल खोलिहाल्नु कपडा, खोलिहाल कपडा, निस्किहाल्ने हो कि खत्रै गह्रो छ नि हो।
निस्किहाल्ने रे दोहोरो। अनि केटा कस्तो लाग्यो ठाउँ?
दामी छ नि हो, उहाँ क्यामेरा उतैतिर हो त।
झरना यही हो झरना केटा हो, हेर्न आउने भए चाहिँ यहाँ आउनुपर्छ केटा हो। अनि यहाँ चाहिँ ऊ त्यस्तो छेपारो जस्तो के हुँदैन, हेर्नुहरू हेरेर हिँड्नुपर्छ। यो चाहिँ हाम्रो यही हो लोकेसन चाहिँ, लोकेसन है।
ए मेरो त क्यामेराम्यानै उता भाग्यो नि हो।
ल केटा यो चाहिँ हाम्रो फाइनली यहाँ चाहिँ हामी आयो। अब यहाँ चाहिँ अलिकति फोटोसोटो खिच्यो, अनि त्यसपछि हामी चाहिँ अब फेरि माथितिरको बसाइ अर्को यहाँ माथि छ नि, यहाँ माथि देखिरहेको छ नि, यो माथिकोमा जाँदैछौँ।
धेरै टाढा हो नि,
अब कस्तो हुन्छ हेरौँ फेरि त्यहाँ कस्तो के कस्तो छ फेरि त्यतातिर देखाउँछु। अनि धुरेल के छ, कस्तो लाग्यो?
टाढा हो, एकदम राम्रो लाग्यो। अझै हामीहरूको घुम्न लेभलहरू धेरै छन्, हामीहरू सुरुवातीमा छौँ।
भर्खर नम्बर 3 मा आयौँ क्या सायद। ठाउँ टक्क। धुरेल यहाँ नुहाउने कहाँ हो?
ल धुरेल हुन्छ हौ, निस्किहाल न।
धुरेल ऊ त्यहाँ माथि होला दामी त।
के खेल्ने अझै?
अँ त्यहाँ यो माथिको छ नि त्यो लेभलमा चाहिँ दामी छ क्या।
जाउँ न माथि, माथि गएर आउँ।
टुरिस्टहरू टन्नै हुँदो रहेछ यहाँ पनि। यता माथि डाँडा आइसक्यो हामी, ऊ तल बेसीबाट हेर।
के हुँदैन
नुहाउने हो,
नुहाउनु हुन्थ्यो यार।
गर्मी भइसक्यो नि।
म त खेल्ने आउने वाला छु।
म वास्तवमा खेल्ने भएन तर अन्डरवेयर नल्याए हो मैले चाहिँ, बिर्सेँ रहेछ।
किन्नु भनेको अनि
यहाँ पनि के पाइन्छ होला त। अँ अब हामी ऊ यहाँ माथि जाने फेरि। झरना केटा हो दामी चाहिँ, झरनाको चिसो पानी। ओ केटाहरू झरनामा आइयो जङ्गलको बिचमा। यस्तो गर्मी चाहिँ धेरै भयो यहाँ चाहिँ, तर झरना चाहिँ दामी छ। माथिसम्म अनि तलतिर छुट्टै छुट्टै सबै लेभलको छुट्टै छुट्टै हो यो। ल हामी हिँड्नुपर्छ यो उकालोमा पनि। 1 केजी मासु घट्छ। अझै घटोस् न। यता आएर यसै पनि 4 केजी म मोटो भएको छु गाह्रो। पुरै जङ्गलको बाटो हो नि त यहाँ त, डेन्जर एरिया। झरना यहाँबाट बगिरहेछ, सेतो पानी हो। के छ राजा?
बिहान मोटो भएर कि
वीर गोर्खाली आँट गर्नु पर्यो।
होइन, अर्को मानिन्न।
धेरैलाई के हेर्छ यसरी? बाँदर हेऱ्यो हो,
बेलुका साथीहरू भेटा के हो?
खत्रै हेर्छौ त यार। हजुर के हेर्छौ त्यसरी?
ल के त्यो डेन्जर भनेर जानको लागि रोक्न खोजेको
बाँदरहरू आउँछ भनेर होला नि पहिला बाँधेको। यो तल्लो लेभलमा यतातिर नजाने भने होला। लास्टै माथि पनि रहेछ अझै यार। यहाँ चाहिँ लामो रहेछ कि छलछल्केको यो पुरै हो नि त।
पार थिएँ भने
ल फाइनली हामी पनि यहाँ आइपुग्यो। हाम्रो धुरेलको चाहिँ साथी भेटियो। फाइनली माथि टपमा पनि आइपुग्यो। ओहो झरना। अर्को नेपाली ग्याङ भेट्यो यहाँ चाहिँ फेरि। केटाहरू बसिरहेको रहेछ यता फेरि। ओहो ओहो धुरेल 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 भिडियो भिडियो। ल गाइज हामी चाहिँ फाइनली नुहाइधुवाइ गरियो, टिकटक बनाइयो। त्यसपछि अब यहाँ चाहिँ फर्किने कार्य
चाहिँ यहीँसम्म थियो। अब हामीहरू फर्किँदैछौँ। फर्किँदाको अरू दृश्यहरू पनि देखाउनेछौँ।
हामी चाहिँ टपमा आइपुग्यो। त्यसपछि अब यहाँबाट माथि चाहिँ रस्सीबाट चढेर माथि जानु छ, तर माथि चाहिँ नजाने। मेरो युट्युबमा भर्खर मात्रै जोइन हुनुभएको छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला सबै साथीहरू। यस्तै नयाँ नयाँ ब्लग्सहरू ल्याएर तपाईँहरूमा आउने नै छु। अहिले यत्रो रातिमा पनि कति धेरै मान्छेहरू छ यार स्विमिङ गर्ने। हेर केटाहरू। हेलो गाइस, धेरै मान्छेहरू छ अझै पनि। हामी चाहिँ फर्किन लाग्यो।
ल एउटा यहाँ हान्नु
के हान्ने?